राजनीतिक दलहरुभित्र किन किचलो बढ्दै छ र यसका असर के हुन सक्छन् त? यी प्रश्न सहकर्मी नवराज पाण्डेले राजनीतिशास्त्रका प्राध्यापक कृष्ण हाछेथुसँग सोधेका छन्।
सत्तारूढ नेकपा र विपक्षी कङ्ग्रेस दुवै आन्तरिक किचलोबाट गुज्रिएका छन्। यो तहको कलह स्वाभाविक हो।
जबसम्म राजनीतिक दलको प्राइमेसी मिसन हुन्छ, आइडियोलोजी हुन्छ, एकत्वको मात्रा भारी हुन्छ। तर मिसन पुरा भइसकेपछि अनि राजनीतिक दलमाथि त्यसको जीवनमाथि सबभन्दा ठुलो प्रभावी तत्त्व भएर आउँछ शक्ति। सत्ता र शक्ति झगडाको बिउ।
ती पार्टीहरूको सङ्गठन अवस्था अस्तव्यस्त छ। नेकपामा केही सीमित नेता, अझ भनौँ तीनजना नेता बाहेक अरूको भूमिकाविहीन जस्तो छ, अरूले कामै पाइरहेका छैनन्। कङ्ग्रेसमा पनि त्यस्तै सामूहिकताको अभाव देखिन्छ। कतिपय अवस्थामा उनीहरू निर्णय क्षमता नै उनीहरूको देख्न सकेको छैन वा निर्णय नै गर्न सक्दैनन् र यही किचलोकै कारण चाहिँ कतिपय भएका निर्णयहरू कार्यान्वयन तहमा पुग्न सकेको छैन। यसले पार्टीहरूको गन्तव्य वा उनीहरूको लक्ष्य उनीहरूलाई कहाँ पुर्याउला?
होइन, हामीले किन पार्टीलाई हाम्रो दैनिक दिन दैनिक जीवनसँग चाहिँ उनीहरूलाई इन्भाइट गर्ने? वास्तवमा पार्टीको अस्तित्व भनेको र पार्टी एक्टिभ भएर देख्ने, समाजमा प्रत्यक्षता एक्टिभ देख्ने दुई समय मात्र हो। एउटा आफ्नै राजनीतिक दलभित्र नेतृत्व चयन गर्दाखेरि गाउँपालिकादेखि केन्द्रीय महाधिवेशनसम्म, अनि दोस्रो समय भनेको आम निर्वाचनको बेला, प्रदेशको निर्वाचन बेला, स्थानीय निर्वाचन बेला, यो दुईटाको पिरियडको पार्टीको जनजीवन भनेको जनताको दैनिकीसँग प्रत्यक्ष गाँस नहुने हो। तसर्थ हामीले नै अलि बढी ओभर इम्फेसाइज दियो कि
हाम्रा हरेक संरचना र सबै क्षेत्रमा राजनीतिक हाबी भएको पृष्ठभूमिमा मैले यहाँसँग यो कुरा गरिरहेको र यो भद्रगोलता जसरी दलभित्र भद्रगोल अवस्था देखिन्छ, यसले समाज र व्यवस्थाप्रति चाहिँ कस्तो प्रभाव पार्ला र आम जनतालाई चाहिँ आम जनताले राजनीतिक दलहरूप्रति कस्तो धारणा बनेको वा कस्तो धारणा बनाएको यहाँले पाउनु भएको छ?
म्याच्योर डेमोक्रेसी, परिपक्व भएको लोकतन्त्रमा, विकसित लोकतन्त्रमा राजनीतिक दलको आन्तरिक जीवनको छाया त्यति चाहिँ डे टु डे गभर्नेन्स भन्छ नि, सत्ता सञ्चालनमा पर्दैन। तर हामी कहाँ सत्तारूढ दलमा अथवा अहिले हामीले देखेको नेतृत्वमा टपमा रहेका खड्ग ओली, माधव नेपाल र प्रचण्डको झगडाको छाया मन्त्री परिषदमा देखिने, अनि त्यो संसदमा देखिने, अनि त्यो चाहिँ कर्मचारी तन्त्रमा देखिने। हुन नहुने हो कि राजनीतिक दलको आफ्नो आन्तरिक जीवनमा जे जस्तो होस् त्यसको प्रति छाया चाहिँ राज्यका अङ्ग प्रत्यङ्गहरूमा नदेख्दा राम्रो हुने हो। तर हामीका अङ्ग प्रत्यङ्गहरूमा देखिएको कारणले गर्दाखेरि के चाहिँ म भन्छु त भन्दाखेरि यो एलिमिनेट हुँदैन।
पटक पटक भएका यस्ता सङ्घर्षहरूमा जनताले दलहरूलाई साथ दिएका छन् र दलहरू स्थापित पनि भएका छन्। तर तिनै दलले जनताको समर्थनमा कुनै निश्चित उद्देश्य प्राप्ति भइसकेपछि दलले आफूलाई गर्नुपर्ने सुधार वा दलको आफ्नो आन्तरिक लोकतन्त्रको सुदृढीकरणमा चाहिँ किन ध्यान दिइरहेका छैनन् होला?
कहिलेकाहीँ गाह्रो हुन्छ आन्तरिक लोकतन्त्रको मापदण्ड के। यसरी हेर्दाखेरि त पार्टी महाधिवेशनैबाट चुनेर नै आउँछ पार्टीको नेता। दोस्रो, यदि गुट उपगुट नहुँदो हो त दलभित्र आन्तरिक लोकतन्त्र हुँदैन। साँच्चै दलभित्रको आन्तरिक लोकतन्त्रलाई जीवन्त पारेको गुट उपगुटले हो। गुट उपगुट बिनाको राजनीतिक दलको इमेजिन गर्नुहोस्, तपाईँ पुग्न सक्नुहुन्छ। अब कसैलाई नकारात्मक रूपमा पिक्चर गरेर लानु छ। आन्तरिक बहस चाहिँ गुट उपगुटले, गुट उपगुटको सबै पक्ष नराम्रो हुन्छ। दोस्रो पाटो के हो त भन्दाखेरि हरेक व्यक्ति, त्यसमा पनि पदाधिकारी जति धेरै महत्त्वपूर्ण जिम्मेवारी बोक्नुपर्ने पदाधिकारीहरू हुन्छन् नि, उनीहरू यसमा चाहिँ संवेदनशील हुनुपर्ने।